So hey guys, welcome back to my channel again. New day, new vlog. आज चाहिँ म ओछ्यानबाट नै भ्लग स्टार्ट गर्न लागिरहेको छु। So wake up, wake up केटा, wake up, wake up, wake up, wake up निगम, उठा। रातभरि सुत्न दिन्न मलाई यार। So good morning everybody, good morning guys, new day, new vlog. आज चाहिँ हामी पोखरामा छौँ है। हिजोको भ्लग हेरिहाल्नु भयो होला तपाईँहरूले। आज पनि फेरि हामी यहाँ पोखराको होटेलबाट, the wood पिजनबाट चाहिँ म आज तम तयार भएर भ्लग स्टार्ट गर्नलाई उठिसकेको छु। मुख पनि धोएन है, भर्खरै उठेको, देखिहाल्नु भयो होला कसरी सुत्छु म भनेर चाहिँ केटाहरूले मेरो भिडियो गरिदिएर छन्, एमएमएस बनाइदिइरहेको छन्। यसलाई एमएमएस भनिन्थ्यो पहिलाको जमानामा, तर आजभोलि भ्लग भनिँदो रहेछ है। अब चाहिँ आज चाहिँ हामी सरसर्ती बजार घुम्नेछौँ, पोखराको बजार घुम्नेछौँ, हल्का फुल्का लाउरेलाई सपिङ गराइदिनेछौँ र हामी लाउरेको घर जानेछौँ। सुरेश जापानको लाउरेको घर जानेछौँ होइन। सुरेशको अब पछि पछि भनेको के हो के हो होइन, सुरेश नेपाल आउँदाखेरि हामी विदेश, हामी विदेश नेपाल आउँदाखेरि सुरेश विदेश हुनसक्छ होइन। त्यसकारण चाहिँ पछि पछि भनेको के हो के हो होइन, उर्सिङ जान पाइएला नपाइएला, बिहामा बोलाउला नबोलाउला, त्यसकारण चाहिँ हामी उर्सिङ पनि घुम्नेछौँ। उर्सिङ भनेको चाहिँ तनहुँ जिल्लाको भीमाद भन्ने बजारबाट चाहिँ हल्का माथि जानुपर्छ है। स्याङ्जाको चाहिँ बोर्डर छेउछाउमा पर्छ है। एकदमै राम्रो गाउँ छ त्यहाँनिर चाहिँ, एकदमै राम्रो इन्भाइरोमेन्ट छ, एकदमै प्यारो मान्छेहरू पनि छ त्यहाँनिर होइन। हामी सबैलाई सरस्वती देखाउने नै छौँ आजको भिडियोमा चाहिँ। सो तपाईँहरू हेरेर इन्जोय गर्नुहुनेछ भन्ने आशा लागिरहेको छ। सो त्यही हो, अब हामी चाहिँ एकैचोटि रेडी भएर बाहिर निक्लिने बेला भेट्छौँ ल गाइज। सो गाइजहरू चाहिँ रेडी भइसक्यो है। अब चाहिँ हामी बिस्तारै पोखरा घुम्दै घुम्दै, पोखरा घुम्दा घुम्दै घुम्दा घुम्दै टक्क लाएर उर्सिङसम्म पुग्नेछौँ। आज चाहिँ हाम्रो यात्रा भनेको चाहिँ सुरेशको घर उर्सिङसम्मको हो, गाउँसम्मको हो है। अब चाहिँ हामी रेडी भइसक्यौँ, लगभग सबै ब्याकप्याकहरू रेडी गरेर चाहिँ अब हामी रुमबाट चेकआउट गरेर निक्लिँदैछौँ। ल निगम राणा मगरले चाहिँ हामीलाई अब केटिएम छिराउँछ अरे है, केटिएम सिटी सोरुम। के किन्ने सोल्टी? छडा न सोल्टीको सपिङ देखाइदिउँ। ल यस्तो रहेछ यहाँको माहौल चाहिँ। म चाहिँ फर्स्ट टाइम छिरेको है। सुरेश तिमी किन नि त अब।
कस्तो यो व्हाइटमा व्हाइट दामी छ तर यार।
ठिक्क भयो कि निगमलाई चाहिँ यो मन पऱ्यो अरे है, मलाई पनि यही मन पऱ्यो कि।
पैसा रहेछ यार,
पैसा रहेछ, खोइ देखाउ त
पैसा।
केटिएम सिटीको सोरुममा आएको है। लुगा नि एउटै मन पर्छ, केटीहरू नि एउटै मन पर्दैन है। केटी चाहिँ मन पर्दैन है हामीलाई, एउटै लुगा मात्र मन पर्ने।
मोबाइलमा हेर्नु त्यहाँनिर।
तिमी कति गोरो, म चाहिँ कति कालो यार। निगमलाई चाहिँ चामल जस्तो, मलाई चाहिँ तिल जस्तो देख्दो रहेछ है। तर हाम्रो चाहिँ यसमा फरक रहेछ कि, देखाउ त पछाडिको टोपीको भित्रको उसको चाहिँ हरियो छ, मेरो चाहिँ निलो छ। ल मजा भइरह। अब चाहिँ सुरेश राणाको के हो चोइस गर्नै सकेन कि यहाँ सबै सानो भयो अरे।
हाम्रो त फिक्स हो। मलाई सबै सानो भयो कपडा।
ह्याप्पी कस्टमर केटिएम सिटीको।
पेड प्रमोसन हो।
अब चाहिँ हामी खाजा खान जानुपर्छ है। ऊ सुरेश राणालाई एकदम हतार भइसक्यो खाजा खान जानलाई। हुन त सुरेश राणाको फेरि सपिङ अर्को ठाउँमा हुन्छ कि ब्रोकेडमा। अब फेरि ब्रोकेडमा जानु त होला नि होइन त। अब चाहिँ सुरेश राणाले हामीलाई ब्रोकेडमा लान्छ है। ब्रोकेड भनेको चाहिँ यहाँ अर्को नेपाली ब्रान्ड हो, नेपाली हो कि होइन तर थाहा भएन, तर नेपालकै हो जस्तो लाग्छ मलाई चाहिँ। अहिले त्यहाँ गएर हेर्नुपर्छ फेरि। ल पोखरा ब्रोकेड स्ट्रिट सुरेश राणाको चाहिँ वान अफ the favourite हो। ल ब्रोकेडमा आइसक्यो केटाहरू चाहिँ लुगा हेर्दैछ, सुरेश राणाले लुगा छान्दैछ। हामी चाहिँ अलरेडी सपिङ गरेर भुक्का भइसक्यौँ, खिस्सा बुढी खिस्सा दाँत भइसक्यो निगम चाहिँ। अब हामी चाहिँ यहाँ सुरेश राणाको चोइस हेर्छौँ एकछिन। राम्रो छ, राम्रो छ। अस्ति मलाई त्यस्तै भन्दै भन्दै यहीँबाट के हो किनाइदिएको सुरेशले।
भयो कि कस्तो हो र अहिले यो मलाई कपडा हेर्न नि अलिक जस्तो छ मलाई।
ल लास्टमा अहिले सुरेशले चोइस गरेपछि यो किन हो भनेर चाहिँ हामी देखाउँछौँ है सुरेशको चोइस। अहिले चाहिँ एकछिन स्टप गरौँ। स्याड कस्टमर ब्रोकेट चाहिँ जापान जान चाहिएन त, त्यहाँनिरको लुगा मन परेन अरे है सुरेशलाई चाहिँ, अलिकति म्याचिङ भएन, सो he is unsatisfied. अब चाहिँ यो लेक साइडको झिलिमिली हेर्दै अब हामी खाजा खान जान्छौँ, अनि त्यसपछि
कहाँ खान्छ यही ठाउँ खाना खान्छ है। त्यहाँ
जाम जाम ल खाजा खान्छ। ल अब हामी चाहिँ खाजा खान्छौँ एकैछिन है। ल फाइनल्ली हाम्रो चाहिँ राजमाको तरकारी अनि सुक्खा रोटीहरू खाजा आइसक्यो है। कति मासु खाँदैन होइन सधैँ, सो आज चाहिँ नन भेज खाइदिउँ भनेर चाहिँ हाम्रो केटाहरू होइन। के भोक लागेन क्या निगम तिमीलाई? आज चाहिँ म चलाएर बसिरहेको त यार, मलाई त यार लास्टै भोक लागिसक्यो यार।
ल खान्छ।
ल सुरेशले खाएको नहेरेको पनि धेरै भयो कि फेरि पहिला पहिला है।
खाइदियो त। ए दामी भयो। दामी।
ल यसरी चप्प चोपेर चाहिँ नि होइन, अब घप्प खानुपर्ने हुन्छ। तातो तातो तर दामी। ल खाजा खाएर निक्लिसक्यौँ है। अब हामी चाहिँ अब सर लाग्नुपर्ने हुन्छ बाटोतिरै गएर अब गफ गर्दै जाऊँ है। ए बाटो त के हो यार, यस्तो चौथेको बाटो बनाउँदै रहेछ क्या हो, बल्ल धुलै धुलो बाटोभरि धुलै धुलो छ है। गाह्रो छ हाइवेको बाटो हिँड्नलाई चाहिँ अहिले। उडेर जाउँ भने पनि सक्दिनँ भने जस्तो औद्योगिक क्षेत्र यतापट्टि चाहिँ
ए हजुर, फोन गर्नुभएको रहेछ नि।
के छ।
हजुर, निगम राणा। हजुर।
यतातिर चाहिँ बनाएर रहेछ कि चौथेको बाटो, एक साइड चाहिँ बनाएछ, एक साइड चाहिँ बनाउने बाँकी रहेछ। यो दामी हुन्छ बाटो बनिसकेपछि चाहिँ सबै पृथ्वी हाइवेको मुगलिनदेखि पोखरासम्म चाहिँ हल्का हल्का बनाउँदैछ अब खैरेनीबाट चाहिँ, र धेरै ठाउँमा चाहिँ बनाइसक्यो। तर म चाहिँ हिँडेको छैन कि यो बाटो फेरि धेरै भइसक्यो बनाउन थालेबाट चाहिँ। हामी जहिले पनि माथि दमौलीबाट यता भित्र छिर्ने चाहिँ सर्टकट बाटो चाहिँ हिँडिरहेको हुन्छ। सर्टकट भन्दा पनि त्यो राम्रो बाटो, सानो बाटो होइन। ल हामी चाहिँ तालचोक कटेर हल्का अगाडि आइसक्यौँ है। अहिले चाहिँ यता चाहिँ बाटोको कन्डिसन अलि राम्रो छ। सो अब बिस्तारै बिस्तारै हामी लाग्नुपर्ने हुन्छ अगाडि अगाडि। यहाँबाट चाहिँ 2 घन्टा जति चाहिँ लाग्छ होला सुरेशको गाउँ पुग्नलाई पनि। अब त्यही भएर अहिले चाहिँ ल हामी चाहिँ कोत्रेको बाटोमा आइपुग्यौँ है। यो बाटो चाहिँ कोत्रेको साह्रै थोत्रेको, कोत्रेको बाटो पनि कहिले पनि राम्रो नहुने भयो यार, जहिले पनि यस्तै मात्र हुन्छ कि ढुङ्गै ढुङ्गाको कोत्रेकै हुन्छ।
पोखरा आउँदा देखिन्छ है।
हामी पहिल्यैबाट पोखरा आउँदादेखिको त्यो बाटो चाहिँ कहिले नबन्ने भयो क्या है। पहिला पहिला नि बनाउँथ्यो यतातिरको बाटो, अनि फेरि बिग्रिहाल्थ्यो।
अस्ति नै झन् यहाँ कस्तो थियो नि है।
अहिले त अलिअलि अब हो कि हो कि जस्तो भयो। अब पिच भएपछि चाहिँ राम्रो हुन्छ होला है। अपेक्षा गरौँ, राम्रो कुराको आशा गरौँ, सरकारलाई पनि कहिले कहिले भरोसा गरौँ। हुन त अब चाइनाले बनाउला भने क्या यो रोड त बनाउला नि त, तर भौगोलिक हिसाबले पनि अलिकति गाह्रै हुने भएर हो कि नेपालमा बाटोहरू बनाउनलाई गाह्रो हुने। अब बाटो बनाउँछ बनाउँछ पहिरिन्छ फेरि, अनि डोजर लाउनु पऱ्यो, डोजर लाउँदाखेरि बाटो भत्किन्छ, अनि फेरि त्यस्तै हुन्छ हालत। अब चाहिँ हामी हाइवेलाई, पृथ्वी हाइवेलाई छोडेर चाहिँ भीमातर्फ चाहिँ लाग्छौँ। धेरैजनालाई चाहिँ थाहा छ होला भीमात जाने बाटो कता हो भनेर, अब कसै कसैलाई चाहिँ थाहा नहुनसक्छ। सो एज अ इन्फर्मेसन यो भिडियो हेर्नु पनि सक्नुहुन्छ होइन तपाईँहरूले। सो आज चाहिँ अब गएर एकदमै रेस्ट गर्नुपर्ने हुन्छ है। हिजो चाहिँ माथिबाट आउँदाखेरि नै ढिलो भएको थियो, अनि फेरि एडिट गर्नु पऱ्यो, अनि त्यो भएर पनि अलिकति ढिलो भयो सुत्नलाई। अब चाहिँ हामी यहाँबाट दाहिनेतर्फ लाग्छौँ, राइट भनेको किन हो? यहाँबाट है भीमात जाने चाहिँ, तर कता लान लाग्यो सोल्टीहरूले हामीलाई यार। के गर्छ अहिले केटाहरूले? अर्को बाटो त छैन होला नि।
पेट्रोल हाल्ने तिमी?
हाल्ने होइन, हाल्ने होइन, हामी यहीँ बस्छौँ। ल पेट्रोल हाल्न पो लिएर आइदिरहेको, त्यहाँबाट जाने हो भनेको त झन्। ल ठिकै छ। यो चाहिँ खैरिन्टार होइन त्यो निगम? खैरिन्टार है। जाऊँ ल, तलबाट जान्छ होला भनेको त यता पेट्रोल हाल्न पो ल्याइदिरहेको केटाहरू त। ल चढाउ। ल यहीँबाट हो भीमात जाने चाहिँ, अगाडि चाहिँ दुलेगौडा, पछाडि खैरिन्टार, अनि यतापट्टि चाहिँ बाट चाहिँ भीमात। भीमातको बाटो चाहिँ राम्रो छ होला है, पहिला त राम्रै थियो, राम्रै बनाइरहेको थियो। ल दामी रहेछ है बाटो चाहिँ, सिनहरू पनि बब्बाल रहेछ यता। दाहिनेपट्टि चाहिँ मादी, मादी हो कि सेती हो? यो सेती नै हो यार, सेती बगिरहेको रहेछ क्या हो। सेती नै त हो, सेती नै हो त्यो। यो तलको खोला चाहिँ सेती हो कि, यो चाहिँ थाहा भएन, यो त के सानो खोला रहेछ। त्यो तलको चाहिँ सेती नै हो। मादी अनि सेती र मादी दमौली गरेर मिसायो भने त पाटनमा कि के हो? सेती र मादी मिसायो भने त पाटनमा दामी रहेछ, तर सानो परेको चिट्ट परेको बाटो चिलियो, घचाक घुचुक पनि छैन है। ल यो सेतीको पुल तरे पछाडि चाहिँ हामी ठ्याक्क भीमात बजार आइपुग्छौँ है। कस्तो हो यो त यार, सेतीले त जताततै खोल्याएर रहेछ कि, खोचै खोच। ल अब हामी चाहिँ यो भीमात बजार प्रवेश गरिसक्यौँ है। कत्रो छ के छ भन्ने कुरो चाहिँ मलाई राम्रोसँग थाहा छैन यतातिरको। हो यो चाहिँ मुख्य बजार होला यतातिर चाहिँ। बल्ल अलिकति बजार हो कि हो कि जस्तो देखिए चलपलहरू गाडीहरू। ल कताबाट छिरायो, कता हो के हो केही पनि थाहा छैन मलाई चाहिँ। बजारै हो त यो निगम, बजारै हो। अहिले बल्ल बजार जस्तो देख्यो। छिट तलैबाट गटट्टै लिएर आउनु पऱ्यो चाहिँ। हुन्न यार, के भयो यार, तनाव हुनुभयो फेरि। चेन्ज पकेट जान लाग्छ छ कि। ग्यारेज छ होला नि बरु यार, यतै बनाएर जानुपर्छ जस्तो। ग्यारेज छैन? ल हामी चाहिँ यो भीमात बजारमा आएर चाहिँ यहाँ अड्क्यौँ है। हिजो पनि काउडाडाको उकालो उक्लिने बेला कटक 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 गरेको थियो, आज पनि त्यस्तै समस्या देखियो। अब के समस्या हो भनेर चाहिँ एकछिनमा थाहा होला है। ल समस्या चाहिँ यही रहेछ है, यो चाहिँ ताराको जस्तो भएर चाहिँ कि यो खास चाहिँ चुचो चुचो हुनुपर्ने हो, दाँतै छैन रहेछ कि यसको, खिसकेको रहेछ। अब म मिस्त्री होइन होइन, मलाई त चलाउनु मात्र आउँछ, बनाउनु सनाउनु आउँदैन। अब के थियो कसो थियो भनेर चाहिँ थाहा भएन है। यसले चाहिँ एक्कासी समस्या दियो। अब चाहिँ हामी यो फेरेर अनि त्यसपछि फेरि लाग्छौँ हामी।
यस्तो हो फेरि।
फाइनल्ली बाइक चाहिँ बन्यो है। अब चाहिँ हामी फेरि पुनः यात्रा, हाम्रो अघि रोकिएको यात्रा चाहिँ फेरि कन्टिन्यू गर्दैछौँ। पानी पनि पर्न लाग्यो अहिले चाहिँ, सिमसिम परिरहेको पानी चाहिँ। सो ढिलो नगरिकन लाग्नुपर्ने हुन्छ बाटो। जिदी खोला पुल अरे के, जिदी खोला अरे हेर न। जे होस् यता चाहिँ गाउँ गाउँमा पनि विकसित भएको के, तनहुँमा चाहिँ धेरै ठाउँमा चाहिँ पुरा पिच सिच छ। हाम्रो गोर्खा अरे त्यति छेउमै छ, त्यो उसको पृथ्वी हाइवेको छेउमै हुँदा पनि हाम्रो गोर्खामा चाहिँ पिच छैन है। यस्तो गाउँ गाउँमा चाहिँ पिच छ। दुःख लाग्छ यार आफ्नो गाउँठाउँ विकास नहुँदाखेरि। हामी तल भीमा छोडेर चाहिँ माथि डाँडामा आइसक्यो है। डाँडामा आउँदाखेरि चाहिँ पानी परेको छैन, मौसम पनि दामी देखिरह। कहाँ आइपुग्यो भनेर चाहिँ थाहा छैन ठ्याक्कै। एकदमै राम्रो देखिरह है। यहाँबाट चाहिँ दृश्यहरू हेर्न लायकको छ। डाँडा काँडा यतातिर पुरै डाँडा काँडाहरू, उतातिर पानी परेको रहेछ यार, ऊ पर पर हेर न, ऊ त्यो डाँडामा के।
ओहो यहाँबाट बवाल देखियो त है। ऊ पारी पारी कता कताको गाउँ हो। ल बाटो फेरि अगाडि आउन लाग्यो क्या अब त यार। यतातिरबाट चाहिँ स्याङ्जा जान्छ जस्तो लाग्थ्यो कि, यता माथिबाट चाहिँ। ओ यहीँ रहेछ क्या कि अस्ति दुई ठाउँमा पहिरो गयो, अनि तलबाट आउने नि आउँदैन, माथिबाट जाने नि जान मिल्दैन भन्थ्यो, यहीँ रहेछ क्या। अस्ति अस्ति पढ्न पनि जान पाएन भनेको थियो त सुरेश। यो खतरा यहीँ पहिरो जस्तो कि पुरै रोड बगायो होला। बब्बाल पानी बगिरहेको छ फेरि यहीँ नि, बवाल रहेछ है, बवाल बवाल। ल यता तलबाट चाहिँ कता जाने थाहा भएन है। सुरेशको गाउँ चाहिँ यहाँबाट माथि जानु पर्दो रहेछ। सुरेशहरू अगाडि अगाडि हिँड्ने, हामी चाहिँ पछाडि पछाडि नै हिँडिरहेछौँ। यतातिरको मान्छेहरूले चाहिँ फेरि सबैले भलिबल खेल्छ क्या। हाम्रो घरतिर चाहिँ सबैले फुटबल मात्रै खेल्छ होइन। यतातिरको चाहिँ अलि डाँडा भएर होला, फुटबल ग्राउन्ड नै नहुने भएर हो कि किन हो, तर सबैले चाहिँ तनहुँको अनि स्याङ्जाको मान्छेहरूले चाहिँ भलिबल खेल्ने के। तनहुँको नि यो भिमा साइडतिर अलि माथि माथि गाउँ गाउँतिर। गाडीलाई पनि दुखै छ।
हिमा काउले काउले
ल अब चाहिँ बल्ल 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 गाउँ हो कि हो कि जस्तो भयो है बाटोले के। सुरेशको गाउँ चाहिँ यहाँबाट देखिँदो रहेछ है। यहाँबाट त तल पहिरो गएर रहेछ यार। यो पारीको हो है उठसिङ भनेको चाहिँ। सर आइसक्यो। अब हामी चाहिँ लगभग सुरेशहरू चाहिँ अलिकति अगाडि गइसक्यौँ, वहाँनिर पुगिसकेछ। ल उठसिङ बजारमा चाहिँ हामीले प्रवेश गरिसक्यौँ। के बजार भन्छ यसलाई?
बडहर भन्छ।
बडहर भन्ज्याङ, बडहर भन्ज्याङ, बडहर भन्ज्याङ रहेछ यो
त्यही रहेछ, यसमा रहेछ पढेको।
होइन यो त। ओए तिमी कुनमा पढ्या? कुनमा पढ्या? यसमा पढ्या? ऊ पारी चाहिँ स्याङ्जा है, कस्तो बवाल देखेको यार यताबाट यार। ऊ त्यो खोलाले चाहिँ छुट्टा है, पारी चाहिँ स्याङ्जा हो, यो वारी वारी चाहिँ तनहुँ हो। गोपाल राणालाई भेटिसक्यौँ हामीले चाहिँ। त्यही यहाँ आउन, यहाँ आऊ, यहाँ आउन। ल ऊ चाहिँ सुरेशको आन्टीको छोरा है गोपाल राणा। डल्ले भाइ।
नाम मात्रै डल्ले।
ल आयो आयो सुरेशको घर। सुरेशको घर चाहिँ यहीँ माथि हो है, ठ्याक्क लाएर। सुरेश माथि नै लाने हो, यतै राख्ने? हाँ माथि नै लाने रे।
अब हिँडेर जाने हो कि
चढन चढ निगम। नमस्ते अङ्कल। मामा घर आएको हेर नि केटा खुसी भएको फेरि। ल हामी चाहिँ फाइनली सुरेशको गाउँ सुरेशको घरमा चाहिँ आइसक्यौँ है। अहिले चाहिँ सिमसिम सिमसिम पानी परिरहेको छ। अब हामी चाहिँ एकछिन रेस्ट गर्छौँ, त्यसपछि बेलुका पानी परेन भने चाहिँ सुरेश ले चाहिँ हामीलाई भलिबल खेल्न लान्छ भने है। हेरौँ अहिले लाँदो रहेछ कि नलाँदो रहेछ, पानी पर्दो रहेछ कि नपर्दो रहेछ, अहिले पछि थाहा हुन्छ है। ओइ सुरेशको गाउँमा त यत्रो यत्रो गाडी पनि आउँदो रहेछ त यार। ल अब हामी चाहिँ एकछिन रेस्ट गरेर है अब हामी सुरेशको गाउँको रहनसहन हेर्नलाई निक्लिँदैछौँ। सुरेशको गाउँ डुल्नेछौँ होइन। त्यसपछि तल कहाँ भलिबल खेल्ने?
उता तल
उसको त मामा घर हो यता है। उसलाई चाहिँ सबै थाहा, हामीलाई चाहिँ थाहा छैन नि त। अब हामी चाहिँ तल भलिबल खेल्ने ठाउँ छ अरे, भलिबल खेल्न जान्छौँ। यो अगाडिको चाहिँ हाम्रो गोपाल राणाको घर हो है। अघि देखाएको थिएँ नि मैले बाटोमा, डल्ले भाइ हो त, डल्ले भाइको घर हो। ल सुरेशले चाहिँ अब यहाँ भलिबल प्लेयर जम्मा गर्दैछ। त्यसपछि तल गएर अब ग्राउन्डमा गएर भेट्नुपर्छ है हामी चाहिँ।
अलि राम्रो राम्रो कुराहरू देख्यो भने चाहिँ, अर्ग्यानिक कुराहरू देख्यो भने चाहिँ देखाउँछौँ हामी पक्कै पनि।
अन्डा।
सुरेश राणाले चाहिँ अब यहाँनिर बेलाउती टिप्न लाग्यो है। के अरे गोर्खाको बेलाउती त,
डेन्जर धेरै पाकेको रहेछ।
बाबु यो त
गोर्खाको बेलाउती र अब तनहुँको बेलाउतीको फरक फरक भन्छ कि खोइ यता हेरेर भन न।
म चढ्छु यार। गोर्खाको यसपालि खाएकै छैन
गोर्खाको खाएकै छैन है तिमी झन् तनहुँ बस्छौ त यार। ल यो बोटेबाट टिपेर है, यो
नि यस्तो
खुब गिरै मिठो हुन्छ।
मैले त खाएको छु नि त गोर्खाको।
गोर्खाकै मिठो होला।
एउटै हो, भोक लागेपछि जहाँको पनि मिठो हुन्छ।
जाम।
भोक मिठो हो, भोजन मिठो होइन है। ल यो उर्सिङको डुम्रे भन्ने ठाउँमा है भलिबल खेल्दो रहेछ यहाँनिर चाहिँ। ओहो नेट टाङ्गा लगाएर आएको टोलीहरू चाहिँ अब भलिबल हुन्छ होला यहाँनिर। होइन त डल्ले, यहाँ के खेल्ने भन्दा त यहाँ के एउटा ठाउँको नाम भन त, डुम्रे भने होइन ल।
भेना त्यही राखिदिनु न।
ओइ कान्छाहरू जाँगेले एउटा।
मेरो सानो हुन्छ भेना, पहिले भन्दैछु।
यो बाबुको ल्याउ त
उयो मोटेको ठ्याक्क हुन्छ कि हुन्छ यो के हुनु?
अब त तिम्रो पनि ठिक हुन्छ, ल्याउ त। आज जित्न पर्ने भएको ओइ तेरो जाँगेले कोही मोटे जाँगेले त्यो तैँले यो लगा क्या माछ लड्ने चरमा लड्ने हो होइन लड्ने।
खै
अनि तँ कहिले जित्छ अनि फेरि उ गर्ने त माथि कहिले कुर कहिले।
अर्ग्यानिक मूलको पानी है यहाँ चाहिँ, खतरा रहेछ है। एकछिन भलिबल खेलियो यार, खेल्नै नजानिँदो रहेछ हामी त। उही झन्डै मोबाइल खसिरह्यो यार। उही हेर फेरि यहाँ
पोजिसनमा है चेन्ज गर्दाखेरि चाहिँ के खेले हो?
रोटेसन खेले कि रोटेसन खेल्ने आउँदैन नि त हामीलाई, भलिबलै खेल्न आउँदैन खासमा भन्नुपर्दा, यसो रमाइलो गरेर आएको है। अब एकछिन खेलिन्छ होला, अनि त्यसपछि फेरि घरतिर लाग्नु है। रमाइलो भइरह्यो।
तर खल्लो यार पानी मिठो छैन यार हाम्रोतिर जस्तो।
खाऊ न पानी। ओहो खतरै खेल्नु रहेछ यार। यता एक टिम, यता दुई टिम, यता तिन टिम, तिन टिम छ है। हामी चाहिँ भर्खरै एकछिन खेल्यौँ, एक गेम खेल्यौँ, सकेनौँ हामी चाहिँ खेल्नलाई, त्यही भएर हामी चाहिँ अब एकछिन यहाँ हेर्दैछौँ। यसो राम्रो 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 सर्टहरू हान्यो भने म देखाउँछु है सर र। अनि त्यसपछि चाहिँ हामी घर लाग्नुपर्छ एकछिनमा। ओहो ओहो के भिडियो गरिदिएको यार, कसैले पनि खेल्दैन त झन्। बाहिरको खेल्न खेले हेर्न पर्ला जस्तो अब। उठायो उठायो।
ओइ के गरे यार?
ल भलिबल प्लेयरहरू चाहिँ अब घरतिर लागिसक्यो है। आजको दिन चाहिँ यस्तै भयो, पोखराबाट आइयो, सुरेशको गाउँ घुम्नलाई आइयो, घुमियो गाउँ पनि होइन, एकछिन भलिबल पनि खेलियो। यहाँको खतरा खतरा प्लेयरहरू रहेछ, हामीलाई त डरै लाग्यो यार, एक गेमभन्दा खेलिएन, हामी त हातै भाँचिदिन्छ कि जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ हामी बाहिर बसेर एकछिन भिडियो बनाएको छु मैले, अलिअलि
Hello my father.
अलिअलि बनाइयो होइन।
सन्चै।
त्यही हो, रमाइलो भयो।
पाक्यो खाना।
अब चाहिँ हामी घरतिर फर्किँदैछौँ। अब चाहिँ ढिलो पनि हुन्छ, सो छिटो छिटो एडिट गरेर चाहिँ आज म भिडियो हाल्ने कोसिस गर्छु।
खाना पकाउनु भयो? अघि दिउँसो।
र भोलि भनेको चाहिँ के हुन्छ त्यो थाहा छैन, भोलिको पनि म भिडियो चाहिँ गर्छु होइन।
भोलि गइहाल्ने हौ।
केही भएन भने चाहिँ हामी घर जान्छौँ, घर गएको पनि त गर्नु पऱ्यो नि त होइन।
ए तल गाउँमा गयो।
सो त्यही हो, तपाईँहरूलाई भिडियो हेरेर चाहिँ कस्तो लाग्यो के कस्तो लाग्यो भनेर चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। अहिले चाहिँ म एकदम बाहिर डुलिरहेको छु नि त, अनि त्यसपछि घर गए पछाडि चाहिँ म अर्ग्यानिक भ्लग तपाईँहरूलाई मन पराउने जस्तो भ्लगहरू चाहिँ अवश्य अपलोड गर्नेछु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, बाई बाई।